स्वागत छ हाम्रो च्यानलमा। सब्स्क्राइब गर्नुहोस् हाम्रो च्यानललाई र बेल आइकनमा प्रेस गर्नुहोस् लेटेस्ट अपडेटको लागि।
नमस्ते एन्ड स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। हाम्रो च्यानलमा यहाँहरूलाई एन्ड्रोइड लगायत विभिन्न किसिमका टेक्नोलोजीका जानकारीहरू राख्ने गरेका छौँ। यसै क्रममा आज एकदम युजफुल हुने एउटा एप्लिकेसनको जानकारी लिएर आएको छु। हो, आजभोलि सबैजना चाहिँ सोसल मिडियामा चाहिँ जोइन हुनुहुन्छ र यहाँहरूले पनि देख्नुभएको होला हरेक सोसल मिडियामा, वाट्सएपमा, भाइबरमा, जिआइएफ फाइलमा चाहिँ बर्थडे विस गरेको, एनिभर्सरी विस गरेको। हो, आज म यहाँहरूलाई यस्तै जिआइएफ फाइल चाहिँ आफ्नो एन्ड्रोइड मोबाइलबाट सजिलै कसरी बनाउने भन्ने जानकारी लिएर आएको छु। यो कसरी बनाउने भन्न जान्नको लागि चाहिँ हाम्रो भिडियो पुरा हेर्नुहोला र यो कहाँबाट कसरी बनाउने भन्ने जानकारीको लागि चाहिँ म यहाँहरूलाई चाहिँ मोबाइलतिर लिएर जाँदैछु।
जिआइएफ फाइल बनाउनको लागि चाहिँ सर्वप्रथम यहाँहरूले चाहिँ आफ्नो मोबाइलको प्ले स्टोर ओपन गर्नुहोला र प्ले स्टोर ओपन गरिसके पछाडि सर्च बारमा गएर जिआइएफ मेकर, जिआइएफ एडिटर भन्ने चाहिँ यो एप्लिकेसन डाउनलोड गर्नुहोला। यो एप्लिकेसन चाहिँ 5 मिलियनले डाउनलोड गरिसकेका छन् भने यसको रेटिङ पोइन्ट छ 4.5। यो एकदम राम्रो हो। यहाँहरूले चाहिँ आफ्नो मोबाइलमा इन्स्टल गरिसके पछाडि ओपन गर्नुहोला। यो चाहिँ मैले अलरेडी चाहिँ इन्स्टल गरिसकेको छु। म यहाँहरूलाई चाहिँ ओपन गरेर अगाडि बढेर देखाउँदैछु। यो सिम्पल सजिलो तरिकाले चाहिँ आफूले आफ्नो मोबाइलमा भएका पिक्चरहरू सेट गर्न सक्नुहुन्छ। सुरुमा स्टार्टिङको पेज यस्तो आउँछ र यहाँहरूले चाहिँ यो प्लसको आइकनमा गर्नुहोला र सिम्पल इन्टरफेस छ। अगाडि फ्रम क्यामेरा भनिरहेको छ भने यहाँहरूले डाइरेक्ट यसमा गएर चाहिँ आफूले खिचेको फोटो चाहिँ राख्न सक्नुहुन्छ भने सेकेन्डमा छ फ्रम भिडियो भनिदिइरहेको छ र थर्डमा भने चाहिँ फ्रम इमेज भनिरहेको छ। भिडियोबाट पनि यहाँहरूले चाहिँ जिआइएफ फाइल बनाउन सक्नुहुन्छ भने म आज फोटोबाट चाहिँ बनाएर देखाउँदैछु। म फोटोतिर जाँदैछु। फोटो ओपन गरिसके पछाडि यहाँ विभिन्न किसिमका चाहिँ यो फ्रीको एप्स भएको कारणले एडहरू पनि आउन सक्छ। यहाँ स्किप गरेर जानुहोला। फोटो ओपन गरिसके पछाडि हाम्रो ग्यालेरीमा भएका फोटोहरू चाहिँ यहाँ देखाउँछ र म यो दुईटा ह्याप्पी बर्थडे भन्ने यो दुईटा फोटो छ, यसलाई नेक्स्ट गरेर अगाडि बढाउँदैछु। यसले लोड गर्नलाई थोरै समय लिन्छ। यहाँ लोडिङ भइरहेको छ भने माथि हेर्न सक्नुहुन्छ सेयरको अप्सन छ, सेभको अप्सन छ, मुनि 3-4वटा चाहिँ अप्सन छ। यो चाहिँ अहिले म फोटो लोड भइसके पछाडि यहाँसम्म चाहिँ यिनीहरूको अप्सनको बारेमा जानकारी दिनेछु भने अहिले चाहिँ फोटो लोडिङ भइरहेको छ यो एप्समा, जुन मैले भर्खरै दुईटा फोटो सेलेक्ट गरेको थिएँ ह्याप्पी बर्थडे भन्ने विसको लागि चाहिँ यो म जिआइएफ फाइल चाहिँ बनाउँदैछु। यहाँ हेर्न सक्नुहुन्छ ह्याप्पी बर्थडे भन्ने जिआइएफ फाइल बनिसकेको छ। यो धेरै स्पिडमा चलिरहेको, यसमा चाहिँ प्ले बटन छ भने सेकेन्डमा यो रहेको छ। यो चाहिँ स्पिड कन्ट्रोल गर्छ, यहाँहरूले आफूले चाहेको स्पिडमा यो जिआइएफ रनिङ हुन्छ भने थर्डमा छ यसलाई चाहिँ कुन कुन स्टाइलमा चाहिँ फोटोलाई चाहिँ एडिट गर्ने यहाँ दिइरहेको छ। यो कुनै पनि अप्सन यहाँहरूलाई जुन राम्रो लाग्छ त्यही सेलेक्ट गर्न सक्नुहुन्छ भने त्यस पछाडि एउटा फ्रेमको अप्सन आएको छ। यहाँहरूले चाहिँ यो पिक्चरमा चाहिँ फ्रेम पनि लगाउन सक्नुहुन्छ। जसरी म यसलाई यो फ्रेमिङ लाउँदैछु, मलाई यो राम्रो लागिरहेको छ भने। र थर्डमा छ यता टेक्स्ट पनि राख्न सक्नुहुन्छ। टेक्स्टमा एमा यहाँहरूले ट्याप गरिसके पछाडि यहाँ प्लसको आइकन दिइरहेको छ। प्लसको आइकनमा गएर यहाँ इन्टर टेक्स्ट भनिरहेको छ। यहाँ म चाहिँ टेक्नो इन नेपाली भन्ने चाहिँ राखिरहेको छु र म यहाँबाट यहाँ मुनि कलर पनि दिइरहेको छ, यहाँहरूले कलर पनि सेलेक्ट गर्न सक्नुहुन्छ र यहाँ मुनि स्टाइल पनि, फन्टको स्टाइल पनि दिइरहेको छ। यहाँहरूले फन्ट पनि यहाँबाट छान्न सक्नुहुन्छ। म यहाँ फन्ट कलर छानेर यसलाई डन गर्दैछु। डन गरिसके पछाडि म फेरि एकचोटि प्ले गरेर हेर्न सकिन्छ। यहाँहरूले यो टेक्स्टलाई चाहिँ यसलाई एडजस्ट पहिला आफूले चाहेको ठाउँमा एडजस्ट गर्नुहोस्। म यहाँ एडजस्ट गर्दछु भने म प्ले गर्दैछु। प्ले दुईतिरबाट गर्न सकिन्छ, माथि यहाँबाट पनि प्ले गर्न सकिन्छ भने मुनिबाट पनि प्ले गर्न सकिन्छ। हेर्न सक्नुहुन्छ अहिले प्ले भइरहेको छ र यहाँबाट यहाँहरूले डाइरेक्ट फेसबुकमा पनि सेयर गर्न सक्नुहुन्छ, ट्विटरमा पनि सेयर गर्न सक्नुहुन्छ भने इन्स्टाग्राममा पनि सेयर गर्न सक्नुहुन्छ। यो बनाएर यहाँहरूले चाहिँ कुनै पनि साथीहरूको बर्थडे विस गर्न सक्नुहुन्छ, एनिभर्सरी विस गर्न सक्नुहुन्छ। र यो बनाइसके पछाडि यहाँ सेभको अर्को सेभको अप्सन पनि छ। यो सेभकोमा चाहिँ यहाँहरूले ट्याप गरिसके पछाडि यहाँ size minimum, low, high quality भन्ने दिइरहेको छ। यहाँ कुनै पनि आफूलाई चाहिएको क्वालिटी छानेर यसलाई ओके गर्नुहोला। म चाहिँ यसलाई डिफल्टमै ओके गर्दैछु। यो सेभिङ भइसकेको छ। यसरी नै यहाँहरूले पनि आफ्नो साथीलाई बर्थडे विस गर्न सक्नुहुन्छ र आफ्नो साथीहरूको एनिभर्सरी विस गर्न सक्नुहुन्छ। यो एकदम सजिलो सिम्पल तरिकाले आफ्नै मोबाइलबाट बनाउन सक्नुहुन्छ।
आजको भिडियो यहाँहरूलाई राम्रो लाग्यो भने तल लाइक बटनलाई लाइक गर्नुहोला। यदि यहाँहरू हाम्रो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तल रातो अक्षरमा लेखेको सब्सक्राइब बटनलाई अवश्य नै सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्नलाई कुनै चार्ज लाग्ने छैन र साथमा आउने बेल आइकनलाई पनि प्रेस गरिदिनु होला ताकि हाम्रो कुनै पनि लेटेस्ट भिडियो अपलोड हुन साथ यस समस्या चाहिँ जानकारी पाउनुको लागि। यति भन्दै आज यहाँ समस्याबाट बिदा लिँदैछु।